तपाईँले नारा लाउनुभयो त अमिषा, नारा लाउनुभयो 46 सालभन्दा पछाडि सत्ता र शक्तिमा बसेकाहरूको सम्पत्ति छानबिन गर, त्यो नारा लाउनुभयो?
त्यो नारा त्यो ठाउँमा नभएर
तिम्रो उपचार सिङ्गापुर र थाइल्यान्डमा हुने, हामीले वीर अस्पतालमा पनि पालो नपाउने, यो के अवस्था हो, सरकार बोल भनेर कहिले भन्नुभयो? तिम्रा लागि चाहिँ सपिङ लुई भिटनदेखि लिएर तपाईँ रोलेक्ससम्म यी सबै हुने, ओमेगासम्म हुने, जनताले चाहिँ एक धरो पनि लाउन नपाउने। अनि यो गाडीको कुरा त गरिहाल्नुभयो, श्रीमतीका लागि सरकारी छुट्टै गाडी, सम्धिनीका लागि सरकारी छुट्टै गाडी, छोराछोरीका लागि सरकारी छुट्टै गाडी, उनका छोराछोरी महँगो न महँगो। काठमाडौँमा एउटा यस्तो यस्तो स्कुल पनि छ अमिषा, महिनाको फिस 70,000 पर्छ। त्यहाँ तिनै नेताको छोराछोरी पढ्छ, जो नेताको तपाईँ पेसा नै छैन, व्यवसाय नै छैन। त्यो बेलामा त बोल्नु भएन, मुख हान्दै जमाउनु भएको थियो।